पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन, बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य, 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 भाग्य।
ओहो, यहाँ त मोटर बाटो पनि खुलिसकेको रहेछ। ल, 15 वर्षको अन्तरालमा गाउँमा निकै परिवर्तन भइसकेको रहेछ।
स्कुल जाने बेला त हो नि, तर के गर्नु, मेरो भाग्यमा सुख र खुसी कहिले लेखेन। बाबाले जहिले रक्सी खानुहुन्छ अनि गाउँ चार्नुहुन्छ, मम्मी पनि यस्तै हो।
तिमी र म त मिल्ने साथी हो नि, तर के गर्नु, सबैको भाग्यमा एउटै लेखेको हुन्न।
तँ मायासाला बाहुन हामीलाई छोडेर कहाँ गएको थिइस्?
हौ बाहुन, के हो बोल्दैनौ त, एकोहोरिन्छौ त?
त्यो दिन के भएको थियो तिमीहरू सुन्न चाहन्छौ? के त सुन।
केही भएको थियो यार।
ए केटा, तेरो भाग्य बलियो रहेछ त, बाँचेर आइस, त्यही राम्रो भयो, खुसी लाग्यो।
केटाहरू, हिरो जस्तो भिलेन को आयो फेरि यो? अब यसलाई ठिक पार्नुपर्छ।
थेत्तेरी यार, आज आउने रकम पनि नआउने भयो, अब पार्टी कसरी गर्ने होला?
होइन केटा हो, अजिङ्गरको आहारा दैवले पुरा गर्छ।
दैवले होइन, यसलाई म पुरा गर्छु म।
मेरी आमा हौ। आजसम्म तिमीलाई जे जे गर्यो गर्यो, आइन्दादेखि मेरी आमालाई यस्तो गर्ने हरकत गर्यो भने तिमीहरूको हात खुट्टा भाँचेर कुचो बनाएर राखिदिन्छु। फुक्क गधाहरू, पैसाको लालचमा समाजमा विकृति फैलाउने काम गर्छौ तिमीहरू। तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? युवाहरू भएर काम गरेर खान सक्ने हैसियत पनि राख्दैन। धिक्कार छ तिमीहरूलाई।
पक्कै पनि ती केटाहरूलाई मैले दिएको काम पुरा गरे होला। अब त मलाई ढुक्क भयो।
आज त्यो केटा चाहिँ को रहेछ? यदि त्यो केटा नभए आज त्यो सिद्धिन्थे। त्यो केटा आएर त्यसको ज्यान बच्यो। अब केटाहरूलाई भनेर त्यो केटालाई सिद्ध्याउनु पर्छ पहिला। यदि तिनीहरूले सक्छन् भने ठिक छ, यदि सक्दैनन् भने यिनीहरूलाई चामलबाट भुस फ्यालेको चाहिँ फ्याल्नुपर्छ। ए केटाहरूको फोन आए जस्तो छ। ए कहाँ केटाहरूको फोन आउनु, आफ्नै हिरोनीको पो फोन आएछ। हेलो
हेलो सर, कता हुनुहुन्छ?
हेत्तेरिका, सर नभन न, सर भन्यो भने मलाई फोनै नगर,
अनि सरलाई सर नभनेर के भन्ने हो त?
बुढो भन न।
हेत्तेरिका सर पनि कहाँ बुढै नभएको मान्छेलाई बुढो भन्छु मैले।
मलाई आज मोड फ्रेस गर्न मन लागिरहेछ, तिमी कुन बेला आउँछौ?
ल ल सर, म त्यतै आउँदैछु।
ए ल ल छिटो आऊ न त।
ल ल सर, म आइहालेँ। ल हस्।
के गर्ने, आफ्नो हतारिन बानी छ, अब कुन बेला आउँछ आफूलाई हतार भइसक्यो।
आमा,
मेरो छोरा मलाई कहाँ गयो त्यो छोडेर?
आमा, तपाईँ यो अवस्थामा म यो के देख्दैछु? के भयो तपाईँलाई?
खै बाबु, के भयो, के हुन खोज्दैछ मलाई केही थाहा छैन। यिनीहरूले मलाई मार्न खोज्दैछ। बाबु, आज मेरो भाग्य बलियो रहेछ, त्यही भएर तिमी बचाउन आयो मलाई। मेरो छोरा।
टाउको दुखेर मर्ने बेला भइसक्यो। यो छोरी पनि कहाँ गएकी हो, कहाँ गएकी हो। घरमै भएको भए पनि पानी तताएर त दिन्थ्यो भने अहिलेसम्म आउँदिने।
आमा, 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 के भयो? आमा, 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 उठ्नु न। आमा, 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 उठ्नु न, उठ्नु न आमा। आमा, के भयो? आमा, आमा, के भयो?
के हुनु छोरी, रिङ्गटा लाग्यो, यसरी टाउको दुख्यो, पानी पानी भने बोलाएको त नै होइन, म त ढलिछु।
चिन्ता नगर्नु, म छु तपाईँको लागि।
तँ त छैस् नि छोरी, मलाई व्यथाले चापेर साह्रै गाह्रो भएको छ। एकचोटि डाक्टरलाई देखाउन जाने हो कि? तँसँग नि पैसा छ कि छैन फेरि?
मसँग नि पैसा छैन आमा, मसँग कहाँबाट हुनु र, जागिर पनि छैन। आमालाई यस्तो भएको छ, म छु नि, जहाँबाट भए पनि म खोजेर ल्याउँछु, तपाईँ बस्दै गर्नु है आमा,
हुन्छ बा हुन्छ,
पिर नगरी बस्नु नि फेरि।
छिट्टो आइज है छोरी।
आमा, हाम्रो घर जाने बाटो त यता होइन र, तपाईँ किन उतातिर हिँड्नुभएको?
छोरो, तेरो बाबाको बानी त तँलाई थाहा छँदैछ नि। यहाँ बाटामा बसेर किन सबै कुराहरू गरिनु? जाउँ न उतै गएर कुरा गरौँ।
होइन केटा हो, यो पाटेलाई पैसा दिएर च्वाचेको मासु ल्याउन पठाएको अहिलेसम्म आएन त, कहाँ गएछ यो?
त्यही त भने यार, आफ्नो यहाँ मुखबाट राल आइसकेको छ, च्वाचेको मासु खान नपाएर साँच्ची गयो चाहिँ कहाँ त्यो?
अन्त कहाँ गएछ साँच्ची? कतै त्यो पैसा लिएर केटी घुमाउनुतिर त लागेन?
त्यही त भने, त्यसले ढिला गरे देखेर मलाई पनि शङ्का लाग्न थाल्यो है केटा हो।
हेरे केटाहरू, पाटेले चसेको मासु ल्याउनु र मुखबाट राल चुहाउनु चाहिँ एउटै हो। रात परिसक्यो, यस्तो पाराले चाहिँ पर्खेर नबसौँ, अर्कै विकल्प सोचौँ बरु।
के का विकल्प हुनु नि, अब घरतिर जाने हो। बाटोमा जाँदा जाँदै अब मुर्गा भेटेर व्यवस्था भए खाउँला, नभए आफ्नो आफ्नो घर जाउँला हो कि कसो हो?
हो भने हो, अब त्यसै गरौँ, जाउँ।
जाउँ न त लु, लाग्यो ल।
मन भइगयो मायाको कारणले, रक्सी पिउन थाले घरको कारणले। मेरो भाग्यमा नै यस्तै रहेछ। मलाई भाग्यले नि कति ठोक्छ यार। घरमा स्वास्नीको तुताल छ, गाउँमा गयो जडिया भन्न थाल्यो। मेरो भाग्य जस्तो बनायो, घर घरै हो, स्वास्नी स्वास्नी नै हो। म घरतिर
ठेकदार साहब, ठेकदार साहब, ठेकदार साहब, ठेकदार साहब, पर्खिनु न एकछिन।
ल आऊ आऊ, के भयो?
ठेकदार साहब, ठेकदार साहब, हजुरसँग एउटा कुरा गर्नु छ मलाई।
के कुरा हो त्यो भन त?
आमा सिकिस्तै हुनुहुन्छ, अलिअलि पैसा चाहिएको थियो मलाई।
हो र, के भयो?
खै के भयो के भयो?
ल ठिक छ, तिम्रो आमा बिरामी हुनुहुन्छ भने म पैसा दिन तयार छु, तर अहिलेसम्म कसैले दिएको छैन, तिमीलाई भएर मात्रै। बुझ्यौ?
बुझेँ ठेकदार साहब,
ल ल,
धन्यवाद ठेकदार साहब। हजुर अहिले म जान्छु।
कुरा त बुझेको छ होला नि।
बुझेको छु।
तिम्रा त सुखका दिन फर्किएछन्, मलाई त तिमीसँग भेट्न पनि लाज लाग्न थाल्छ।
किन लजाउँछौ? तिमी र म त साथी हो नि।
साथी त हो नि, मलाई थाहा छ, तर के गर्नु, तिमी माथिल्लो दर्जामा पुगिसक्यौ, म त घाँस दाउरा गर्नुपर्छ।
सुख दुःख त मान्छेको गहना हो, हामी पनि त्यही दुःखबाट आएको हो। चिन्ता नलिय साथी। बरुभन्दा हामी चाइनिज गेम खेलौँ।
कस्तो हो चाइनिज गेम भनेको?
जसले यो अड्डायो त्यो नै महारानी भयो। ल अब तिम्रो पालो।
ल तिमी खेल।
साथी किन भागेको?
होइन, यो त छोरी होइन, किन यसरी दौडिँदैछ?
भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ